रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
यति उहाँले बिहाका गीत गाउनुभयो, यति बिहेको गीत गाउनुभयो, पहिला जान पाम भन्नुभयो, गोजीमा गाँठ भएको भन्नुभयो, झ्वाक तन्देरी भन्नुभयो, दिक्क भएर अर्कोले गीत गाइदियो बरु। पहिला जान पाम भन्नेलाई मैले ल्याउन पाम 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 भनेर गीत गाइदियो। गीत गीतबाटै दोहोरी चढ्यो। फेरि अर्कोले त्यो गीत सुनेर अर्कोले गीत गाइदियो, ए कोहीले भन्छन् पहिला जान पाम, कोहीले भन्छन् मैले ल्याउन पाम, ए हजुर म त भन्छु बे गरेर छैन रहेछ काम काम काम। गीत गीतबाटै दोहोरी चढ्यो। यो जो मान्छेसँग जुन चिज छैन त्यसको महत्त्व हुन्छ र जोसँग जे गर्दैन त्यसको चाहिँ महत्त्व हुन्छ। कोमल ओली सदा सर्वदा अविवाहित अहिलेसम्मलाई, तर गीत हेर्नु सधैँ खालि बिहेसँग सम्बन्धित मात्रै छ। मुनाजीले अत्यन्त राम्रो प्रस्तुति दिएर जानुभयो, यहाँहरू नाच्नुभयो, मलाई बडो खुसी लाग्यो। भित्र म पनि एक दुई फन्का घुमेँ खड्ग दाईसँग। त्यसैले नाच भनिसकेपछि यो हाम्रो टिपिकल नेपाली नाच, यसलाई कसैले रोक्न सक्दैन। यो मनबाट आएको नाच हो, कसैले सिकेको होइन, कसैलाई सिकाएको होइन, यसमा कुनै सूत्र छैन। जस्तो अघि ती दिदीहरू नाच्नु भएको थियो, सबैजना हाम्रो दाईहरू पनि नाच्नुभयो। यो मादल बज्यो मजाले टाक ढिङ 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 मजाले नाच्ने के, गजल घुमेर नाच्ने। नाचिसकेपछि शरीरबाट अलिकति पसिना आउनुपर्छ, कम्मर भाँचिनुपर्छ। नाच्दा नाच्दा कम्मरै भाँच्छ, गीतले भनिदिएको छ नाचेपछि कम्मर भाँचिनुपर्छ। नाच्दा नाच्दा कम्मरै भाँच्छ, भुइँको धुलो उडाएर नाच, कमसेकम नाचेपछि भुइँको धुलो पनि उड्नुपर्छ। तर अहिलेको नाच हेर्नुहोस्, चलचित्रमा हेर्नुहोस् हिरो हिरोइनीको नाच, टेलिभिजनमा हेर्नुहोस् म्युजिक भिडियोको नाच, दुईजना जम्मा मोडल र मोडलनी छन्, के खाएर घिन्ताङ गरेर नाच्नु, गीत सबै त्यस्तै, डान्स त्यस्तै। अहिलेको डान्स त यस्ता बाजे के भा, या के घाउ भा, आएर उ गरेर डान्स हुन्छ। नाच भनेपछि त नाच्न पर्यो नि। अब त नाच लागि भन्यो त्यो मोडलले मोडलले यसो गरेको छ, यता लगेको छ, घुमाएको छ, यसरी फन्का मारेको छ, पछारेको छ, जुरुक्क बोकेर काँधमा हाल्छ। यामा हो के गर्न आँट्यो यसले भन्ने डर पनि लाग्छ, घुमाउँछ। अब त नाच लागि भन्यो नाच्दैन, आएर उभै सिद्धिन्छ। के का डान्स कतिखेर म अँगाल हालेर कतिखेर मुही खाने चान्स। नाच त्यसरी हराएर सिद्धिएर गइसकेको छ। कोही मडारिन्छ नि यसरी, म त जिउ चिला छ कि क्या पछाडि कहाँबाट नाच अरे, त्यो पनि यहाँ सुतेर नाच हुन्छ। अब केटाहरूको नाच पनि फेरि तकलिफ छैन अहिले। अहिले एकदमै कस्तो भयो भने एकदम सजिलो कुरातिर मात्रै मान्छे लागे कि। पहिले त हाम्रो केटाहरूको नाचमा पनि अलिकति तकलिफ थियो नि, अहिले त छैन। केटाहरूको फेरि अगाडि यस प्लिज कमन, यो मणि यो मणि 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 सिट बम, यो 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 यसरी तान्ने मात्र, यतातिर मात्रै। त्यो डोजरले यसरी माटो खन्छ नि यसरी, यो यो त्यो, पछाडितिर मतलब छैन। हेर्नुहोस् यति बेकुफ बनाए, हामी हेर्दै गयौँ, सुन्दै गयौँ, हामी बेकुफ बन्दै गयौँ। नाच भनेपछि त नाचको सबै कुराको महत्त्व हुन्छ। नाचमा सबभन्दा ठुलो हात भनेको, सबभन्दा ठुलो भनेको हातको हुन्छ। यसरी ह ह ह ह हे जे गरे पनि हातको काम आउँदैन नाच्दाखेरि। अब अहिलेको नाच हेर्नुहोस् कति बेकुफ बनाएको छ। गोजीमा हात हालेर अडेङ कटे कडेङ कटे कडेङ कटे कडेङ कटे कडेङ यसरी बेकुफ पनि बनाउनुहुन्छ मान्छेलाई। यहाँ भित्र चिला छ, गोजीमा हात हालेछ, त्यही बेला गीत बजेर ढिङ कटे कडेङ कटे कडेङ बनाएर नाच हुँदैन। अब लुगा नचढी ढिङ कटे कडेङ कटे कडेङ कटे, त्यही हेरेर हामी मक्ख छौँ। नाच त्यसरी हराउँदै गएको छ, गीत पनि त्यस्तै आएको छ। अब यहाँ बिचबिचमा उद्घोषण पनि गर्ने, कार्यक्रम गर्ने जिम्मे मैले पाएको छु। अब यहाँ सबैजना धेरैजसो जापानमा व्यवसायीहरू हुनुहुन्छ र विभिन्न खालको व्यवसाय छ, त्यसमा नि अलि धेरै व्यवसायी चाहिँ रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ हजुरहरू, होइन? यो रेस्टुरेन्टको व्यवसाय पनि बडो गाह्रो छ। ग्राहकको सन्तुष्टि, ग्राहकले गर्ने बिहेभ सबै अचम्म। अझ नेपालमा त यति गाह्रो छ, कोही बाहिरै फिट्टु गरेर आएको हुन्छ, ए के छ एक क्वार्टरले ऊ बाहिरै खाएर आइसकेको हुन्छ, त्यहाँ आएर झगडा गर्ने मुडमा आएको हुन्छ, बाङ्गला मुडमा आएको हुन्छ। विभिन्न खालका ग्राहक आउँछन्। म मुन्द्रे भनेको मभन्दा ठुलो मुन्द्रे यहाँ हुन्छ, ए डेन्जर मुन्द्रे भएको होइन, तपाईँभन्दा पनि ठुलो मुन्द्रे अर्को एक दिन एउटा रेस्टुरेन्टमा गएछ, खतरै मुन्द्रे, जापानको मुन्द्रे। र मलाई अरू डर छैन, तपाईँको कानको लोती छिन्ला कि भन्ने मात्र डर छ।
उहाँभन्दा नि ठुलो मुन्द्रे एउटा रेस्टुरेन्टमा गएको छ। म त के मुन्द्रे, मभन्दा नि डेन्जर है, हान्ने गोरु जस्तो हो बुढो। अन्त यो रेस्टुरेन्टमा कोही पनि छैन है, छिटो आइज त यहाँ। हतार हतार एकजना वेटर, हजुर नमस्ते, हजुर के ल्याउँछ? अन्त तेरो रेस्टुरेन्टमा तातो कुरा चाहिँ के छ हौ? ए हजुर समोसा तातो छ, तातै छ, तातो तातो ल्याउँ। अन्त त्योभन्दा तातो के छ भन्नु? हजुर चना, हजुर भर्खर भर्खरै पकाएको तातो तातै मन तातो छ हजुर। त्योभन्दा तातो के छ फेरि भन्नु? सेलरोटी हजुर त पकाउँदै हुनुहुन्छ भित्र एकजना दिदीले, ल्याऊ हजुर तातो। अन्त त्योभन्दा तातो के छ भन्नु? वेटरलाई नि साह्रै रिस उठेर त्योभन्दा तातो त आगो छ हजुर। अनि के हेरिरहेको छ त, एक प्लेट ल्याउँ त भने। वेटर छक्क पऱ्यो, कस्तो कुरा आगो, ला त यसलाई चकमा खुवाइदिन्छु, जिल खुवाउँछ आज भनेर नभन्दै गएर भित्रको अगेनामा गएर दुई तिनवटा कोइला हालेर आगै आगोको कोइलै ल्याएर ल त हजुर कोइला भनेर टेबलमा के राखिदिएको थियो, ठुलो मुन्द्रेको पालो ठ्याक्क कानबाट चुरोट निकालेर यस्तो सल्काएर thank you है ब्रो,